Hello, hello, good morning guys. के भइरहेछ? तपाईँहरूले मलाई अर्ली इन the morning यो सुटमा देख्नु भएको छ, तर म कुनै party बिहा फङ्सनमा गएको होइन।
Keep left onto I-45 North toward IAH.
मैले चाहिँ अस्ति नै ट्राफिक टिकट पाएको थिएँ है। अब यत्रो 15-16 वर्षमा अब लाइफमा जहिले पनि एक्सपिरियन्स त हो नि, होइन? कहिले के कहिले के। 15-16 वर्ष भयो गाडी चलाएको, तर फर्स्ट टाइम चाहिँ मैले सानो मिस्टेकले गरेर टिकट पाएको थिएँ कि। अनि आज मेरो अब कोर्टको डेट सरिरहेको थियो, तर आज चाहिँ फाइनल हो। त्यही भएर मेरो वकिलसँग त्यहीँ भेट हुन्छ है। अनि त्यहाँ पनि इनकेस फिल्म गर्न दिन्छ भने म डेफिनेटली फिल्म गर्छु, तर कोर्टभित्र त डेफिनेटली दिँदैन। अब बाहिरतिर अहिले म यसो गर्नुपर्ने कुराहरू छ भने म गर्छु है। त्यही हो, अहिले अर्ली इन the morning सबैजना ट्राफिक छ, अफिस जानलाई रसमा छन् सबैजना, होइन? त्यही त हो नि। ल, अब कोर्टमा आएपछि यहाँ लयरहरू चाहिँ अब काम लाग्ने हुन्छ, होइन? नत्र मान्छेको घन्टौँ घन्टौँ टाइम लाग्थ्यो। यहाँ एकदमै धेरै कन्स्ट्रक्सनहरू भइरहेछ। कोर्ट चाहिँ यो हो, होइन? यहाँ सानोतिनो अब हल्का सानोतिनो क्राइमहरू भयो भने यहाँ आउनुपर्छ ह्युस्टनमा चाहिँ, होइन? त्यसपछि यो चाहिँ जेल पनि छ, यहाँ जेलमा पनि हाल्छ, यहाँ सानो जेल हो यो, होइन? त्यसपछि मेरो चाहिँ कोर्ट सक्यो, एभ्रिथिङ जिरो भयो, केस डिसमिस भयो। अब चिनेको लयर थियो, होइन? लयरले फटाफट काम गरिरहेको थियो, होइन? त्यही भएर म त एकछिन गएर प्रेजेन्ट मात्रै गर्ने बित्तिकै मेरो काम चाहिँ सक्यो। अब ढुक्क भयो, होइन? केही पनि छैन मेरो रेकर्डमा, which is good thing. कहिलेकाहीँ लाइफमा हरेक कुराको एक्सपिरियन्स हुन्छ, होइन? कहिलेकाहीँ मान्छेबाट मिस्टेक हुन्छ, होइन? तर त्यो मिस्टेकबाट चाहिँ आफूले त्यो गल्ती दोहोऱ्याउनु हुँदैन, त्यो कुरा रियलाइज गर्नुपर्छ। र अब सक्यो, त्यही हो। आज बिहान बिहान अब चाहिँ नि बिहानै उठेको, भोक पनि लागिरहेछ। So now I'm just going to go have some breakfast. See you. Hello, good morning guys. के भइरहेछ त आज त सबैजना? पहिला सुरुमा चाहिँ happy Mother's Day to all the mothers out there है। आज नेपालको मदर्स डे हो, होइन? त्यही भएर म पनि बिहान बिहान उठेको छु। आज मम्मीलाई स्पेसल मैले ब्रेकफास्ट बनाउनु गइरहेको छु। खासै अब छोरा पनि हेल्दी छ, त्यही भएर अब मम्मीलाई पनि अहिले हेल्थ वाइज पनि अलिकति कन्सर्न पनि हुन्छ नि त। ब्रेकफास्ट मिठै हुन्छ, तर अब समथिङ लाइट। अहिले मैले भर्खर अन्डा बनाएको छु, अम्लेट बनाउनु लाग्छु, यहाँ प्याज पनि काटिरहेको छु है। अनि त्यसपछि आज हामीले यो बटरवाला फ्लेभरको ग्रिट्स पनि खान लाग्छ। ग्रिट्स is very good, मेरो डाइटको लागि पनि राम्रो हो। अहिले मम्मी पूजामा व्यस्त हुनुहुन्छ, त्यही भएर मैले आफै बनाउनु लागेको छु। मदर्स डेको स्पेसल मम्मीलाई early in the morning breakfast. अनि त्यही हो, पहिला सुरुमा अब म यो अन्डा बनाइहाल्छु। उता चिया पाकिरहेको छ। आज मैले यो ट्राइपड पनि युज गरेको छु। हल्का यताउति केही म भर्खरै यसमा चाहिँ नयाँ हो यो ट्राइपडमा, होइन? त्यही भएर यताउति मिस्टेकहरू भएको छ भने मलाई भन्नु होला। अलिअलि टाउको काटे जस्तो छ। हो ल, अहिले पर्फेक्ट भयो। अब प्याज काटौँ। मैले त्यहाँ प्यानमा चाहिँ अलिकति बटर हालेर प्यानलाई तताइरहेको छु। अब यो अम्लेट बन्दैछ। खासै त्यस्तो स्पेसल होइन, हेल्थलाई पनि ध्यान दिनुपर्छ, त्यही भएर हेल्दी ब्रेकफास्ट आज। अम्लेट, ग्रिट्स अनि एक दुईवटा मफिन, चिया। Mother's Day special early in the morning मम्मीलाई ब्रेकफास्ट त्यही भइरहेछ अहिले। अनि मफिनमा पनि अब मफिन र अनि त्यसपछि टोस्ट गर्ने मफिनलाई, अनि के अरे हाम्रो त्यहाँ हामीसँग चाहिँ नि आलमन्ड बटर छ, हालेर खाने। हेल्थ यो विक पनि हाम्रो पार्टी भइरहेको हुन्छ, त्यही भएर अहिले चाहिँ नि पार्टी पार्टी भएपछि पनि मिठो खाइन्छ, तर हेल्थ वाइज पनि ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि हेल्दी ब्रेकफास्ट, छोरा पनि हेल्दी, त्यही भएर हेल्दी ब्रेकफास्ट बन्दैछ है यहाँ। अम्लेटमा पनि खासै के हालिँदैन, एकदम नुन कम, तर यहाँ हरियो खोर्सानी अलिकति हाल्ने हो, हामीसँग पिरो खोर्सानी छ। त्यसपछि प्याज हालेँ। यो आगो हिटलाई अलिकति बालिदिउँ, ठुलो गरिदिउँ।
चिया पनि उम्रिन थाल्यो। ल ठिक छ, अब मम्मीको पूजा पनि सकिन्छ, ठिक्क पर्फेक्ट टाइम हुन्छ। के छ त हरियो खोर्सानी कहाँ छ?
बट्टा हरियो उयो रातो ढङ्ग हो। त्यो धनियाँ हो त्यो।
धनियाँ पनि हाल्ने हो अम्लेटमा।
भयो हालिदिनु।
यो खोर्सानीको चाहिँ फेरि निकै नै पिरो छ, त्यही भएर यसमा धेरै हाल्नु पर्दैन। मैले दुईवटा हाल्न लाग्छु, मसिनो काटेर होइन।
मोटो हुनु
ल गाइस, अब अन्डा प्यानमा गयो है, तातो हिटमा। ल अन्डा अब बिस्तारै रेडी हुन्छ। यहाँ चिया उम्लिरहेको छ होइन। ल मैले अलिकति आगो कमै गरेको छु होइन, बिस्तारै अन्डा पाक्दैछ। अब चाहिँ मैले ग्रिड बनाउनु लाग्छु है। यो ग्रिड पनि एकदम राम्रो हो हेल्थ वाइज होइन। तपाईँहरूले बिहान बिहान ब्रेकफास्टमा ग्रिड खान सक्नुहुन्छ, एकदम मिठो हुन्छ, मिठो पनि हुन्छ, प्लस एकदमै हेल्थको लागि one of the best source of fiber। धेरै फ्लेभरको हुन्छ, फ्रुट फ्लेभरको, बटर फ्लेभरको। मैले चाहिँ आज बटर फ्लेभरको लिएर आएको छु, त्यही भएर त्यही बन्दैछ। सजिलो छ ग्रिड बनाउनुलाई, प्याकेट प्रि प्याकेट हुन्छ, त्यसपछि नि अलिकति पानी हाल्ने होइन, अनि त्यसपछि माइक्रोवेभमा 2 मिनट हाल्ने, that's it. यो आफै फुल्लिन्छ, ग्रिडको बास्नै मिठो हुन्छ। मैले फेरि यसमा पछि गएर एउटा स्लाइस चिज पनि हाल्छु। चिज पनि राम्रो है, हेल्थको लागि राम्रो, खानुपर्छ चिज, कन्फ्युज हुनु हुँदैन। चिजले मोटाउँछ भन्ने होइन, cheese is a good source of fat। ल ग्रिड्स पनि बन्दैछ। अब मफिन टोस्ट गरौँ। मफिन्स आज त अब ब्रेकफास्ट अलिकति स्पेसल बन्नु पऱ्यो नि त, त्यही भएर मफिनलाई पनि तताउने दुईवटा। अनि मसँग यो I can believe it's butter भन्ने पनि छ। यो चाहिँ बटर स्प्रे हो, यसमा क्यालोरी जेरो हुन्छ। तपाईँहरूले यही हिसाबले पनि कहिलेकाहीँ हेल्थ वाइज ध्यान दिनुभयो भने मिठो पनि खान पाइन्छ र क्यालोरिज पनि जेरो भएको आइटमहरू पनि पाइन्छ। त्यसलाई चाहिँ तपाईँहरूले चेक गरेर किन्ने गर्नुहोस्। It's just like a butter। अन्डालाई पल्टाउनु पर्छ। ल ग्रिड्स रेडी भयो। अब यसमा थोरै चिज हाल्ने। मसँग यो चिज छ, यो चिज हाल्छु, 2 देखि 3 स्लाइस, that's it. ल गाइस, मैले यसरी मफिनलाई दुई भाग लगाएको छु। अब चाहिँ टोस्टरमा हाल्छु है। अनि त्यसपछि चिया पाकिसक्यो, अन्डा पनि अलमोस्ट डन होइन, यो पनि निकाल्नु पऱ्यो। अन्डा पनि good to go. Quick healthy breakfast, Mother's Day special, early in the morning। अब पहिला प्लेट चाहियो। यो धेरै फोहोर पनि गर्नु हुँदैन, भाँडा पनि धेरै माझ्नु पनि पर्दैन होइन, त्यही भएर आज पेपर प्लेट नै युज गर्न लाग्छु, सजिलो पनि होइन।
त्यो मिठो छ यार ग्रिट। ओहो, ल यहाँ आउनुहोस् त। अब तातो तातो मैले मफिन पनि यहाँ रेडी गरिसकेँ होइन। अब के छ त मसँग आज स्पेसल? आज म आमा छोराको breakfast early in the morning. आज चाहिँ ह्याप्पी मदर्स डे फेरि सबैजनालाई होइन। नेपालको आज मदर्स डे, सबै मम्मीहरूलाई धेरै धेरै मदर्स डेको शुभकामना। अनि हाम्रो आज मदर्स डे अब अहिले त विक डेज परिरहेछ अमेरिकामा, अर्को पनि हाम्रो इङ्ग्लिस मदर्स डे पनि आउँदैछ, त्यसको छुट्टै कार्यक्रम छ। आज चाहिँ सानो नेपाली मदर्स डेमा विक डेज काम जानुभन्दा अगाडि आमालाई ब्रेकफास्ट आफै मैले आज प्रिपेयर गरेको हेल्दी ब्रेकफास्ट हो। फेरि अन्डा छ, एउटा एउटा मफिन, अनि यहाँ चाहिँ ग्रिट्स छ, ग्रिट्स अनि अलिकति चिज हालेछु। अब यसमा चाहिँ हामीले के गर्छौँ, यो बटर स्प्रे जेरो क्यालोरिज हुन्छ होइन, it's just like a butter, taste butter जस्तो हुन्छ तर जेरो क्यालोरी। तर यो चाहिँ पुरानो परेछ, हामीसँग नयाँ छ। अनि तातो यो भर्खरै ओभन के अरे बाट निकालेको, अब यहाँ स्प्रे गर्ने हल्का होइन बटर। त्यसपछि तपाईँ जेली खाने हो कि त्यो बिस्कुटको चाहिँ खाने अलिकति क्रिम, त्यो चाहिँ नयाँ हो, त्यो ट्राई गर्दा हुन्छ।
खानु।
तपाईँहरूले पनि यो ट्राई गर्नुभएको छैन भने यो गर्नुहोस्। मैले एउटा नयाँ लिएर आएको थिएँ, यो चाहिँ बिस्कोफ। आज फेरि प्लेट पनि अब के मैला गरिरहने भनेर यही पेपर प्लेटै युज गरेको। बिस्कोफको क्रिम छ यो, यो खास फेमस कुकिज पनि हो होइन, यो बेल्जियमको कुकिज हो, मलाई एकदम मनपर्छ। अनि यो यसको यो अलिकति हल्का यो मफिनमा हालेर खाँदा साह्रै मिठो हुन्छ। खोइ अर्को एउटा चम्मच यही युज गर्नुहुन्छ। अब यसमा चाहिँ हल्का बटर हालेको छु अनि यो अलिकति मात्रै थोरै लाउने होइन। अहिले मम्मीले भन्नुहुन्छ आज तपाईँले अनेस्ट ओपिनियन दिनुपर्छ, कस्तो भयो त तपाईँलाई ब्रेकफास्ट कस्तो लाग्यो भनेर खाएर। चिया पनि तातो तातो चिया पनि त्यहाँ रेडी भइसक्यो, अब म चिया पनि हाल्छु। आज एभ्रिथिङ मैले प्रिपेयर गरेको है। ल यो पनि भयो। यो बिस्कुफ वा लास्टै मिठो हुन्छ है यो, धेरै खाने होइन थोरै खाने, तर it's good guys. अब चिया छान्ने यहाँ छ। मलाई फेरि चिया चाहिँ रङ कडा, चिनी कम होइन, अनि त्यसपछि मलाई पानीको क्वान्टिटी 30% 70% चाहिँ मिल्क हुनुपर्छ, अनि मलाई त्यस्तो खाले चिया मात्रै मनपर्छ। त्यो मलाई चौरेली पानी जस्तो चिया चाहिँ मन पर्दैन। अनि हल्का चाहिँ नि इलायची हालेको अनि दालचिनी थोरै, अनि ठिक्क के आधी कप। त्यो मलाई धेरै चिया पनि मन पर्दैन, ठिक्कको। ल चिया पनि ठ्याक्क पर्फेक्ट भयो।
ग्यास खुल्ला छ होला।
छैन, सबै बन्द छ, अघि बन्द गरेको। ल तपाईँ अब त्यहाँ बस्नु मम्मी। ल ह्याप्पी मदर्स डे है फेरि वान मोर टाइम, इन्जोय गर्नुहोस् तपाईँको ब्रेकफास्ट। ल मलाई यसो तपाईँले अब
ल thank you.
यसो ग्रिट्स खानुहोस्, चिया खानु, अनि मलाई सबैको चाहिँ अनेस्ट भन्नु, के लागे छैन भने पनि भन्ने, किन भन्दाखेरि जे हो त्यही भन्नु पऱ्यो कि। अब चिनीमा तपाईँलाई, अब चियामा तपाईँलाई चिनी कम भएको छ भने ल चिनीमा लागेन भन्ने, अथवा यो अहिले मफिन्स खाँदाखेरि कस्तो लाग्यो होइन, त्यो बिस्कुफको पनि तपाईँले नयाँ ट्राई गर्नु लाग्नु भएको छ त्यो पनि भन्नुहोस्। ग्रिट्स पनि मैले दुईजनालाई एक एक प्याकेट बनाएको हो, त्यहाँ ठिक्क हो कि क्वान्टिटी ठिक छ। अनि अन्डामा चाहिँ खासै केही पनि छैन, अन्डामा चाहिँ रेगुलर अम्लेट हो, त्यसमा मैले नुन चाहिँ हालेन होइन, अलरेडी अन्डामा नुन हुन्छ।
चिया पनि पर्फेक्ट छ, चिनी ठिक छ, चिनी छैन, मलाई त्यस्तै मनपर्छ।
मलाई थाहा छ तपाईँलाई चिनी कम मनपर्छ भनेर त्यो अनुसारले बनाएको, मलाई पनि खास चिनी धेरै चाहिँदैन। अनि यो ग्रिट्स चाहिँ अब तपाईँको नुनिलो खाले हो होइन, ठिक छ।
यो
ग्रिट्समा चाहिँ मैले दुईवटा क्युबको मकैको च्याख्ला, यो चाहिँ हेल्दी पनि हो होइन, अब धेरै पनि खानु हुँदैन, ठिक्कको, त्यही भएर तपाईँ र मलाई पर्फेक्ट सर्भिङ हो।
यो मकैको उयो जस्तो, मकैको च्याख्ला हो।
त्यसमा सबै कुरा म्याच भएको छ, फ्याट्स पनि भयो हामीसँग, कार्बोहाइड्रेट पनि भयो, त्यसपछि अन्डा प्रोटिन भयो, अनि बिहान चिया पर्फेक्ट।
मिठो छ।
ल आज चाहिँ अब त्यही मदर्स डे भएको कारणले यतिकै हामी चिल गरेर बसिरहेको छौँ। अहिले अब खाना पनि हाम्रो बाटोमा आउँदैछ होइन, त्यही भएर आज चाहिँ मैले अब सानो मैले गिटारहरू पनि बजाउँछु, फेरि ब्लगमा धेरै राखेको हुँदैन।
अघि मैले अकेस्टिक यो एउटा हिन्दी गीत तपाईँहरूले चाहिँ कमेन्टमा लेख्नुहोस् है, त्यो कुन चाहिँ गीत हो भनेर। मैले अकेस्टिक रिदम चाहिँ मैले रेकर्डिङ गरिसकेँ अनि मैले अहिले ब्लुटुथ कनेक्ट गरेर टिभीबाट यो बजाउनु लागेको छु होइन। सोलो चाहिँ म लाइभ बजाउँछु, तपाईँहरूले गेस गर्नुभयो भने चाहिँ कमेन्टमा कुन चाहिँ गीत हो लेख्नुहोस् ल है त, कुन चाहिँ गीत हो ल थाहा पाउनुहोस्। खाना पनि आएको छ। ल अब खाना लिनु जाउँ। खाना पनि आयो, लास्टै भोक लागिरहेको छ। अब चाहिँ गरम गरम खाउँ, मदर्स डे सेलिब्रेट गरौँ। ल अब मदर्स डेको खाना चाहिँ के आएको रहेछ हेरौँ है त। मैले के के अर्डर गरेको छु। काठमाडौँ करी सबैको, अब सबैको भन्नु हुँदैन, अब ह्युस्टनमा दुई तिनवटा नेपाली रेस्टुरेन्ट छ। आज चाहिँ कति भएको थियो काठमाडौँ करीको नखाएको, त्यही भएर ब्याक टु फेरि काठमाडौँ करीबाट मगाएको छौँ। Let's see आजको टेस्ट कस्तो हुन्छ। खासै त्यस्तो केही पनि स्पेसल त होइन, तर अब के के छ त यहाँ मगाएको। ल पहिला चाहिँ एपिटाइजरमा हामीले के छ त यहाँ? ल यहाँ चाहिँ काठमाडौँ करीको चिकन ललिपप लास्टै मिठो हुन्छ होइन, चट्टै हेर्दा पनि यस्तो खाउँ खाउँ लागिसक्यो, गुड। अनि त्यसपछि यहाँ चाहिँ हामीसँग छ यो चाहिँ भेज मन्चुरियन। त्यहाँको भेज मन्चुरियन पनि एकदम मिठो हुन्छ है बाहिर, मैले पहिला पनि दुई तिनचोटि खाएको छु है। यो चाहिँ भेज मन्चुरियन है। अब हामी सबै नेपालीहरूको फेभरेट कुरा चिकन मोमो, गोट मोमो, त्यसपछि सुकुटी चाउमिन। दामी हेर्दाखेरि त दामी छ, अब चट्ट अहिले खाएपछि थाहा हुन्छ। अचार चाहिँ हामीसँग यहाँ मोमोको अचार, मोमोको अचार चाहिँ एउटा चाहिँ पिरो सस दिन्छ काठमाडौँ करीले, रातो चाहिँ एकदमै पिरो हुन्छ। यहाँ छ पिरो सस अनि यो चटनी। आइरन यो के को चटनी हो, उनीहरूले के को बनाउँछ, तर मिठो हुन्छ जुस चटनी पनि, अब पिनटको चटनी। ल अब हाम्रो डिनर यहाँ सुरु हुन्छ। आज मदर्स डेको स्पेसल, प्लस आज मम्मीलाई नो कुकिङ होइन, मम्मीले त अब हामी पनि खाइरहेको हुन्छौँ जहिले पनि, मम्मीले अब नेपाली नेपाल जस्तै चाहिँ नि बनाइरहनुहुन्छ, हामी त रेगुलर बेसमा खानु नै पर्छ नेपालीहरूले, त्यही भएर आज नो कुकिङ, मम्मीलाई पनि रेस्ट ब्रेक, अनि we just gonna have fun. यसरी नै मेरो मदर्स डे आज बित्छ। तपाईँहरूको पनि मदर्स डे स्पेसल भयो होला, आफ्नो लभ वान्ससँग रमाइलो गर्नुहोस्। वर्षमा एकचोटि आउने कुरालाई इन्जोय गर्नुपर्छ। र कमेन्टमा कसरी तपाईँहरूको मदर्स डे कसरी बिताउनु भयो त्यो पनि फुर्सद भयो भने कमेन्टमा लेखिदिनु। अनि अघि भर्खरै मैले एउटा हिन्दी गीत बजाएको थिएँ ट्युन होइन, त्यो पनि तपाईँहरूले चाहिँ थाहा पाउनुभयो भने त्यसलाई पनि कमेन्ट गरिदिनुहोस् कुन चाहिँ गीत हो भनेर है त। ल गुड नाइट।